5 मङ्सिर 2063 को विस्तृत शान्ति सम्झौतापछि 17,000को ज्यान गएको दशक लामो माओवादी सशस्त्र द्वन्द्वको अन्त्य भयो। तर सम्झौता भएको दुई दशकको अवधिमा पनि द्वन्द्व पीडितको घाउमा मलम लागेन। बागलुङका द्वन्द्व पीडितले स्थानीय सरकार अभिभावक बन्न नसकेको गुनासो गरेका छन्। सोमबार बागलुङमा एडभोकेसी फोरमद्वारा आयोजित बागलुङ नगरपालिकामा समावेशी तथा शान्तिपूर्ण समुदायका लागि सशक्तिकरण परियोजना कार्यक्रमको सामाजिक परीक्षण कार्यक्रममा सहभागी पीडितहरूले सशस्त्र द्वन्द्व सकिएको दुई दशक पुगिसक्दा पनि राज्यले आफूहरूलाई न्याय दिन नसकेको गुनासो गरेका छन्।
किनकि हामीलाई त सहयोग गर्ने कोही पनि हुनुहुन्थेन नि त। हामी द्वन्द्व पीडित भनेको को हौँ भन्ने वास्तविक मान्छे पब्लिकलाई थाहा थिएन। हामीलाई द्वन्द्व पीडित भनेर मान्छेले चिन्दैन, कसैले हामी द्वन्द्व पीडित हो भने के हो यो द्वन्द्व पीडित भनेको भन्छन्, कस्तोलाई भन्छन् द्वन्द्व पीडित भनेको मान्छेलाई थाहै छैन। हामीलाई धेरै किन द्वन्द्व पीडित भनेर हामीलाई चिनाउन त धेरै प्रयास गर्नुभयो, तर हामीलाई चिन्दैनन् मान्छेले। द्वन्द्व पीडित हामीलाई धेरै सहयोग गर्नुभयो, मलाई धेरै सहयोग भयो, अझै पनि सहयोग होस् हामीलाई। मैले बा आमा सब गुमाएको, म मात्र छु, धेरै सहयोग गर्नुभयो मलाई।
आफ्नो 23 वर्षीय छोरा गुमाएका विमल केसीले द्वन्द्वकालका घटनाका पीडितलाई स्थानीय सरकारले परिचय दिन पनि नचाहेको गुनासो गरे। उनले बेपत्ता छोरालाई खोजिदिन पनि माग गरेका छन्।
हाम्रो स्थानीय सरकार चाहिँ त हाम्रो अभिभावक हो। अब म जैमिनी नगरपालिकाको मैले पनि हाम्रो मेयर उपमेयर साहबलाई यो तपाईँहरू त हाम्रो त अभिभावक हो नि, तपाईँहरूले केही सानसानो भए पनि कार्यक्रम गरिदिनुहोस् न भन्ने कुरो मैले उपमेयरसित कुराकानी गरेँ। मेयर साहबलाई पत्रै लहर मैले बुझाएँ। अनि त्यसपछि पनि अब उता परदेशतिर नआएसम्म त खै हामीले त केही गर्न सकिन्न काका भन्ने कुरो हाम्रो उपमेयरले पनि गर्नुभयो। र उहाँले सानो गरिदिएदेखि एकदम राम्रो कुरा हुन्थ्यो। उहाँले सम्बोधन थोरै गरिदिए पनि कमसेकम अघि सुशीलाजीले भन्नुभयो द्वन्द्व पीडित भन्ने बेपत्ता भन्ने के हो त। अब त मान्छे अहिले नयाँ नयाँ अब जेनजी जस्ता भाइ बहिनीहरूले त के हो र भन्ने कुरा अस्ति म पोखरामा नि यही कुरा भयो, यस्तो यस्तो हो भन्ने कुरा भयो। हाम्रो यत्रो वर्ष भयो र यो सबभन्दा स्थानीय सरकारले चाहिँ हामीलाई के हो भन्दा बेपत्ताहरू कहाँ छन्, द्वन्द्वको बेलामा यातना किन पाइयो, अथवा शहीद हुनुभयो, मृत्यु हुनुभयो, हिजो अब यो उसमा आउँछ, यो पोलिटिकल इस्यु आउँछ। अब कोही मान्छे शहीद हुने, अब मेरो 13.5 वर्षको बच्चा चाहिँ छोरा चाहिँ त्यसलाई सेना प्रहरीले उ गरे पनि त त्यसलाई संरक्षण गर्नुपर्छ नि, यो देशको ऊ खाएको जाहिर खाएको मान्छे हो नि त्यहाँ उहाँहरू त भने ल त्यो यदि द्वन्द्वमा भयो भने पनि एउटा बाटो हुन्थ्यो भने कमसेकम स्थानीय सरकारबाट कमसेकम यो मान्छे यस्तो यस्तो कहाँ के भयो भनेर अब मेरो विनम्र अनुरोध सबै अब हाम्रो जैमिनी अथवा 75-77 जिल्लाकाले कमसेकम राज्यलाई चाहिँ माथि त हामीले पो तपाईँहरू हाम्रो लागि तपाईँहरू राज्य हो, उहाँ घर जाने कुरा अब मिडियाले पनि यो गरिदिन एकदम मैले विनम्र अनुरोध गरेँ।
न्यायका लागि द्वन्द्व पीडित समाजका केन्द्रीय सदस्य बद्री केसीले द्वन्द्व पीडितको न्यायका लागि भनेर आयोग बनाएर कार्यकर्ता पाल्ने काम मात्रै भएको उनले बताए। उनले आयोग बनेको भए पनि राजनीतिक दलको भर्ती केन्द्र बनाएको र उनीहरू भत्ता र चिल्ला गाडी चढेर राज्यकै सम्पत्ति सक्ने काम मात्रै गरेको उनको भनाइ छ।
निष्पक्ष र पब्लिक हेरिङबाट आएका आयोग होइनन्, आफ्ना आफ्ना दलका कार्यकर्ता भर्ना लगेका आयोग, भर्ना गरेका आयोग हुन्, आयुक्तहरू हुन्। यिनीसँग हाम्रो चाहिँ कुनै पनि सहकार्य सरोकार हुँदैन, किनभने उनीहरूले गोठाला खेतालाको काम गर्ने हुन्, पीडितको काम गर्नेवाला छैनन्। यो पक्कै पनि जाने बुझेको कुरा हो र उहाँहरूले नितान्त त्यहाँ बसेर भत्ता र तलब चिल्ला गाडी प्रयोग गरेर राज्यको ढुकुटी नै नाच्नु भएको छ। त्यसमा दुई मतै छैन। अब अस्ति जेनजीहरूसँग नि मेरो काठमाडौँमा थोडा छलफल भयो, उहाँहरूसँग कार्यक्रममै सँगै बस्यो, जेनजीहरूसँग नि हाम्रो कार्यक्रम थियो र उहाँहरू भन्नुहुन्छ अझै तपाईँहरूले न्याय पाउनु भएको छैन। हामीलाई अस्तिको आन्दोलनमा भदौ 23 र 24 को आन्दोलनमा त हामीलाई न्याय पाउन गाह्रो भएछ भने तपाईँहरू 20 वर्ष कसरी कुर्नुभयो, हामीले त न्याय पाइसक्नुभयो भनेको थियौँ भन्नुहुन्छ। अबको पुस्ता जेनेरेसनले के जाने, यो थाहै छैन उनीहरूलाई हामी कुन हालतमा गइरहेका छौँ भनेर।
कार्यक्रममा बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले द्वन्द्व पीडितलाई समेट्न गरी कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गरे। कतिपय कार्यक्रममा पीडितलाई समेटेर लैजाने समेत उनले बताएका छन्।
द्वन्द्व पीडितहरूलाई, शहीद परिवारहरूलाई, बेपत्ता घाइते परिवारहरूलाई हामी चाहिँ यो न्यायको कुरा, सम्मानको कुरा चाहिँ अझै पनि टाढाको विषय रहेछ भन्ने कुरा मलाई पनि पछि मात्रै अवगत भयो। यसतर्फ यो द्वन्द्व पीडितहरूलाई कसरी न्याय र सम्मान दिन सकिन्छ भन्ने बारेमा हामीले चाहिँ एकचोटि बसेर छलफल गरौँ न त भनेर मैले नै बद्रीबहादुर काकालाई भनेको कुरा। खास यो औपचारिक कार्यक्रममा बस्दाखेरि हामी पनि भावविह्वल भइने, उहाँहरूको कुरा सुन्दाखेरि अब हामी पनि एकदमै नर्भस भइने भएको हुनाले एउटा अनौपचारिक रूपमा बस्न पाए हुन्थ्यो भनेर मैले नै काकालाई र अरू केही बहिनीहरूलाई पनि मैले भनेको थिएँ, तर ठ्याक्कै बस्न चाहिँ सकिएको थिएन। मलाई यो औपचारिक कार्यक्रमभन्दा अनौपचारिक रूपमा बसाइ बसेर योजना बनाउने चाहिँ मन थियो। यद्यपि यो बिचमा हामीले बानपा 7 धेरै शहीद परिवारको वडा भएको हुनाले त्यहाँ एउटा शहीद स्मृति शान्ति भवन भनेर पनि हामीले काम चाहिँ सुरु गरिरहेका छौँ। त्यसलाई पूर्णता दिन बाँकी छ। त्यो बारेमा पनि हामीले एकचोटि तपाईँहरूसँग बसेर छलफल गर्न मलाई विगतमा मन लागिरहेको थियो। अर्को चाहिँ हामीले एउटा सम्मानको काम पनि गऱ्यौँ भने नगरपालिकाबाट जुन तालिमहरू हुने जुन कार्यक्रमहरू आउँछन् त्यसमा चाहिँ हामीले शहीद घाइते बेपत्ता परिवारलाई प्राथमिकता नै दिइरहेका छौँ। त्यहाँ नामहरू चाहिँ आएको नामलाई चाहिँ हामीले प्राथमिकता नै दिइरहेका छौँ। जहाँसम्म बद्रीबहादुर काकाले भन्नुभएको जस्तो यो हलोहरू लगायतका बाख्रा पालनहरूमा जोड्न नसकिएको भन्ने कुरा छ, त्यो मलाई पनि साँच्चै दुःख लाग्यो। अब हामीले आगामी कार्यक्रमहरूमा पक्कै पनि त्यसलाई चाहिँ जोड्नेछौँ। अर्को चाहिँ हामीले गत वर्ष एउटा प्रतिबद्धता पनि गरेका थियौँ। यो बेपत्ता परिवार, शहीद परिवारहरू अथवा चाहिँ द्वन्द्व पीडितहरूको सम्मानको लागि एउटा राम्रो चाहिँ एउटा कोष खडा गर्न पाए अझ हुन्थ्यो कि भन्ने किसिमले हामीले छलफल पनि गरेका थियौँ। त्यो मैले प्रस्ताव पनि यसपल्ट गरेको थिएँ, तर प्राविधिक कारणवश त्यो छुट्न गएको रहेछ। त्यसलाई चाहिँ मैले फेरि सम्भव भयो भने कृषि अधिवेशनमा जोड्ने प्रयास चाहिँ गर्नेछु। एउटा थोरै थोरैबाट भए पनि कोष खडा गर्ने र हरेक वर्ष चाहिँ थप्दै गइयो भने त्यो कोष मार्फत पनि हामीले केही गतिविधिहरू, आफ्ना नियमित गतिविधिहरू गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ। एउटा चाहिँ तत्काल चाहिँ हामीले के गर्न सकिन्छ जस्तो लाग्छ भने मेरो सानो प्रस्ताव हो, यदि यहाँले स्वीकार्नुहुन्छ भने एउटा कृषि पर्यटन अध्ययन केन्द्र अथवा कृषि पर्यटन नर्सरी भनेर चाहिँ हामीले सानो 5 लाखको कार्यक्रम चाहिँ राखेका छौँ। त्यो खासमा चाहिँ यो पर्यटन विकासको लागि उत्पादनलाई पनि सँगसँगै जोड्नुपर्छ। त्यो पनि अझ अर्ग्यानिक स्थानीय उत्पादनलाई नै प्रोत्साहन दिने किसिमले एउटा नर्सरी स्थापना गर्नुपर्छ कि त्यसले पर्यटन क्षेत्रमा टेवा पुग्छ। जहाँ पनि यो पर्यटन भनेको छ, यो आयातित खानाहरू आएको हुनाले एउटा सुरुवात चाहिँ बागलुङमा गरौँ भनेर हामीले 5 लाख रुपियाँ चाहिँ राखेका छौँ। यो परियोजनामा चाहिँ साँच्चै यहाँहरू जोड्न चाहनुहुन्छ भने यो जिम्मा चाहिँ हामीले यहाँहरूलाई नै दिन चाहन्छौँ।
बागलुङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुमार विक्रम छेत्रीले आफू पनि द्वन्द्व पीडित भएको र पीडितको समस्या आफूलाई थाहा भएको कारण द्वन्द्व पीडितको समस्या समाधान गर्न आफू तत्पर लागिरहेको बताएका छन्। कार्यक्रममा एडभोकेसी फोरम गण्डकी प्रदेशकी प्रमुख कुञ्जनी परियारले परियोजनाले गरेका कामबारे जानकारी गराएका थिइन्। उनले बागलुङ नगरपालिकामा समावेशी तथा शान्तिपूर्ण समुदायका लागि सशक्तिकरण परियोजना मार्फत पीडितको पक्षमा वकालत र पैरवी गर्ने र द्वन्द्व पीडितलाई आत्मनिर्भर हुन सहयोग गर्ने काम भएको बताइन्। वरिष्ठ अधिवक्ता काजी गाउँले श्रेष्ठले द्वन्द्व पीडितले न्याय नपाउँदा द्वन्द्वहीनता मौलाउने र त्यसले राष्ट्रलाई पनि विघटनतर्फ लैजाने चिन्ता व्यक्त गरेका छन्। एडभोकेसी फोरम नेपालका सञ्चालक अधिवक्ता राम शर्माले आफूहरूले संस्था मार्फत द्वन्द्व पीडितको पक्षमा वकालत गर्ने काम गरेको बताएका छन्। उनले अब द्वन्द्व पीडितहरूले आफै जागरुक भएर न्यायको लागि आवाज उठाउन आग्रह गर्दै एडभोकेसी फोरमले कानुनी सहजीकरण गर्ने बताएका छन्। एडभोकेसी फोरम नेपालका सञ्चालक राम शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सहजीकरण नेपाल पत्रकार महासङ्घ बागलुङका अध्यक्ष राम थापा अविरलले गरेका थिए।